ल, म एउटा गीत गाउँछु ल। अच्छा चलता हूँ, दुआओं में याद रखना, मेरे जिक्र का जुबां पे स्वाद रखना, दिल के संदूकों में मेरे अच्छे काम रखना, चिट्ठी तारों में भी मेरा तू सलाम रखना। अंधेरा तेरा मैंने ले लिया, मेरा उजला सितारा तेरे नाम किया। चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया बेलिया, ओ पिया, चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया बेलिया, ओ पिया। ओ पिया। पिया, ओ पिया, ओ पिया। महफिल में तेरी हम ना रहे जो गम तो नहीं है, गम तो नहीं है। किस्से हमारे नजदीकियों के कम तो नहीं है, कम तो नहीं है। कितनी दफा सुबह को मेरी तेरे आंगन में बैठे मैंने शाम किया। चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया बेलिया, ओ पिया, चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया, चन्ना मेरेया मेरेया बेलिया, ओ पिया। ओ पिया। Okay guys, this song is very beautiful for the Rubens Brothers. Yeah. के हो?
अल्लाह।
अल्लाह अल्लाह नभन नि तिमी, कति अल्लाह अल्लाह भनेको।
हाम्रो यो ह्याबिट हो नि।
हो, राम्रो ह्याबिट परेछ त।
सबैले बोल्छ कि।
सबैले बोल्छ?
अनि यो नर्मल वर्ड हो कि जस्ट।
ओ सुमी दिदी, welcome, thank you so much for the playing. Normal word हो यो। अल्लाह भनेको भगवान हो।
It's a expression ते। Express feelings like that.
It's express feelings. Okay. Nice.
के रे?
Express feeling. Express feeling, express, you know.
होइन, मिल्दैछ कृपा।
भात खाना खायो?
अनि खायो, तपाईँले? यहाँ के भयो?
खायो भनेको कि नयाँ खायो भनेको, अब नयाँ स्टाइलले खायो भनेको कि अब खायो भने नखायो भन्ने, अब खाएको जस्तो नि हो, नखाए जस्तो पनि हो। त्यही भएर खायो।
लेजी, लेजी हो। भएन, खाना भएन।
बनाएन।
खाना खाएँ तर के खाएँ भन्ने कुरो भयो कि।
आऊ,
खाना खाएँ तर के खाएँ, किन खाएँ, कति खाएँ, के खाएँ भन्ने टाइपको भयो।
बुझ्यो, I mean, भुल्यो।
भुलेँ, भुलेन। खाना त खाएँ तर मैले साँच्चीकै खाएँ भन्ने टाइपको खाएँ क्या।
ल।
You have to understand my word. खाना खाएँ, तर खाना त खाएँ तर के खाएँ टाइपको खाना खाएँ क्या।
ए, you mean पेट भरेन, बट
होइन, पेट भरेन होइन, पेट।
खायो, बट तपाईँले यो डिस करी राम्रो थिएन अलिकति।
त्यस्तो पनि होइन।
आऊ, के युङ बोक्नु त हुन्छ।
छोड, अब भयो, छोडिदियो। छोडिदियो। यो गिटारको यो यहाँ गएछ कि यस्तो हुनुपर्ने नि। म यहाँ बसेर बजाइरहेको छु कि यस्तो। तू ही ये मुझको बता दे। यस्तो, यसरी गाउनुपर्छ के पखाइ। मेरे छोटे छोटे ख्वाब हैं, ख्वाबों में गीत है, गीतों में जिंदगी है, चाहत है, प्रीत है। अभी मैं ना देखूं ख्वाब जो जिनमें ना तू मिली। ये खोली होंठ मैंने अब तक थे जो सिले, इसको ना जितना मुझ पे इतना दिल में होने लगा एतबार।
या। तामाङ
लिरिक्स चाहिँ बिर्स्यो कि। ओ मुझको ना जितना मुझ पे इतना इस दिल को तुझ पे होने लगा एतबार। तन्हा लम्हों में अपनी बुनती हूँ तेरे सपने, मुझको हुआ तुमसे प्यार। ओ तू ही ये मुझको बता दे, चाहूँ मैं या ना, अपने तो दिल का पता दे। ए, सरी, मिस्टेकली बजेछ। उही सेन्टी भयो क्या यो मान्छे त। सेन्टी हो। रोमान्टिक गीत सेन्टी हुन्छ यार। के खालको मान्छे हो?
लप्दिन त ल। गिरेस लप्दिन छ। ङाइ मिन्दुस ओइ ङा माबिसे बोरिङ सिसी।
ल गाइजहरू, सबैले मिलेर है त गाइजहरू, thank you so much.
Tap tap गरिदिन्छु। ट्याप ट्याप गरिदिनु।
गिटार छोडिदिउँ क्या हो म? कति बजाउनु हो?
छोडौँ।
छोडौँ है, मलाई त्यस्तै लाग्यो।
खोइ न त्यो गाइस, म ट्याप ट्याप दिनु गाइस, प्लिज।
त लास्ट बजाएर छोड्छु ल। ल छोड।
Thank you, Babindra.
Thank you, guys. मेरा दिल भी कितना पागल है।
Tap tap, guys, everyone.
Everyone, keep tapping, share the live. Double tap. Come on, guys.
Okay.
पर सामने जब तुम आते हो, कुछ भी कहने से डरता है, ओ मेरे साजन।
Tap, tap, everyone. We need three rose, guys. Three rose, guys. Babindra, one rose, please.
One roses.
Anyone, one, two rose. Last two rose, guys. Last two rose. Thank you, Babindra. Thank you.
Wow, so nice, Sumiti, thanks so much.
Last one rose, guys.
Welcome.
Last one rose, guys.
Good night.
Last one rose.
बुइ रिसायो यार। बुइ हान्छ क्या? ठोक्छ जस्तो छ, यत्रै हान्छ जस्तो छ।
Last one rose, hello, माविस अनि फेरि। Last one rose, guys. 15 second, guys. Last one rose. जो मेबी खुन से बेनी में तो तना ला। Thank you. अनि तपाईँ लाइभ नआएको धेरै भयो त, के भयो?
आउनै मन लाग्दैन लाइभ।
हो र?
आज आइदिएको यसो।
आज मन लाग्यो। Two rose, two people, double, guys.
आज यसो आइदिएको नि अनुहार देखाउन। कस्तो? हाम्रो घरमा ऐना छैन कि?
यालामा।
बुझेनौ? अनि कहिले कहिले आफ्नो अनुहार हेर्नलाई टिकटकमा आउँछु कि। Thank you, Sumi दिदी।
Double, guys.
खासमा म चाहिँ ऐना हेर्न आएको हो कि, धेरै दिन भयो नहेरेको।
छैन सायद।
बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू।
ए, त्यही त। अब म त जान लागेको त।
जाउँ कता?
भन्दिनँ म। टिकटक आउँदैन अब।
ए, घर जान लाग्यो होला।
के घर जायो भने लाइभ त आउँछ, बट not घर now.
ए, तिमी विदेश जान लागेको?
के विदेश, विदेश पनि जाँदैन।
इक्जाम आयो जस्तो लाग्यो। लडाइँ गर्नु जान लाग्यो क्या अब?
अँ, पढाइ गर्ने अब।
पढाइ होइन, लडाइँ। ए, पढाइ गर्ने, टिकटक लाइभ नआउने? करायो क्या हो बाबाले?
मिस्टेकमा कल गयो अब त।
छै, तर्साउँछ यार।
के हो यो?
ठिकै छ। टिकटक लाइभ धेरै नबसेकै राम्रो। म पनि छोडिदिन्छु कुनै दिन।
हेलो। तपाईँ चाहिँ किन छोडिदिनु? तपाईँको काम छैन, काम साम छैन। टिकटक लाइभ बसेर it's a best used.
ए, बेकामै बनाइदियो यार मलाई आजको दिनमा।
के रे?
बेकामै होइन नि त, मेरो नि काम छ नि त।
अनि त काम छैन भने यो टिकटक is best, होइन र?
हो।
के बोलेको?
म लावारिस मान्छे, केही काम छैन।
होइन, तपाईँ चाहिँ यो पाउँछ, प्रोजेक्टहरू पाउँछ, बट आफ्टर प्रोजेक्ट तपाईँ फ्री रहेछ न। तपाईँको काम चाहिँ त्यस्तै छ नि।
अनि तिम्रो चाहिँ के छ त अनि त्यस्तो टिकटकै छोड्नु पर्ने चाहिँ?
पढाइ गर्नुपर्छ नि, अनि टिकटक लाइभ बस्ने।
पढाइ त 2 घन्टा लाइभ बस्नलाई के पढाइ चाहियो त अनि? 2 घन्टा लाइभ बस्ने।
टाइम मिल्दैन हो र भनेको, तपाईँ जस्तो अब रातभरि आउनेको।
दिनभरि आउनु त नि।
1 आवर, 2 आवर, दिनभरि पनि पढाइ गर्छ, रातभरि चाहिँ भोलि पढाइ गर्नु जानुपर्छ, that's why sleeping, त्यस्तो गर्छ नि।
पढेर चाहिँ के बन्ने हो र?
ल।
अक्षर चिनिहाल्यो, क ख ग घ आइहाल्छ, राम्रो इङ्ग्लिस आइहाल्छ, म्याथ आइहाल्छ, यसो जोड घटाउ गर्न जानिहाल्छु। के पढ्नु अब, के गर्ने पढेर?
हेला, पढाइ गर्नेको के गर्ने ल, फाइदा नि।
राम्रो पढ्यो भने भुटानमा जागिर पाउँछ?
पाउँछ, यो कोर्स चाहिँ पाउँछ।
के कोर्स हो?
भन्दिनँ।
अहिले वर्ल्डमा के छ यो?
Science.
Very beneficial, very beneficial course.
AI.
Science होइन।
AI.
AI लु त के एआई
एआई हो। के हो त?
भन्दिनँ अहिले।
वर्ल्डमा बेनिफिसियल भनेको चाहिँ तिम्रो
Which cannot take by AI. एआईले take over गर्दैन यो काम चाहिँ।
फार्मिङ।
आओ।
अब एआईले फार्मिङ गर्न सक्छ त? सक्दैन। एआईले टेक ओभर गर्न नसक्ने काम के हो र? के होला गाइजहरू?
छैन, छैन, दिमाग छैन यो सुरेशको।
एआईले केही पनि टेक ओभर गर्न सक्दैन के। I don't think so. एआईले music पनि टेक ओभर गर्न सक्दैन नि।
केही सकेन। अहिले कस्तो छ एआईले यो गरेर?
एआई भनेको रोबोट हो के, उसलाई जे भित्र प्रोग्राम गर्यो त्यही अनुसारले उसले गर्ने हो के। तर सङ कसरी बनाउँछ त्यो त मान्छेको फिलिङ्स हो नि त। How to make a song, how to make a good emotions, emotions उसले हाल्दै हाल्दैन के। एआईको गीत सुन्दा सुन्दा वाक्क
बट राम्रो त सुन्छ न त।
सुन्दैन, खै राम्रो सुन्नु, रोबोटले गाए जस्तो सुन्छ, सुन्छ र राम्रो?
तपाईँले सुनेको छैन रहेछ एआईको सङ, एआईले ओभरटेक
एआईको सङ गाउँदा गाउँदा वाक्क भइसक्यो यहाँ। एआईको सङ मन नपरेर मलाई गाउनु बोलाउँछ। ल भनिदेऊ त गाइजहरू, एआईको सङ राम्रो हुन्छ सुन्दाखेरि, तर टच फिल छैन क्या त्यसमा।
के फिल छ? राम्रो सुन्छ भने they will feel. सङको फिलिङ्स चाहिँ यो लिरिक्सको यो के बोल्छ मिनिङले आन्सर आउँछ कि फिलिङ्स चाहिँ।
आयो।
Another one is expression, like how you sing, like, but another is the meaning of the word, no? यो लिरिक्सले के मिन गर्छ? के हो यो
लिरिक्सले के मिन गर्छ भन्दा नि,
वर्डको मिनिङ।
ए, लिरिक्सले के मिन गर्छ भनेर हावा गाएर हुन्छ त अनि।
Guys, two rose, आऊ, टु रोज चाहिँ कमेन्ट भन्नु।
गीत भनेको फिलले गायो भने मात्र टच हुने हो कि, त्यत्तिकै गाएर कहाँ टच हुन्छ त? त्यो त हावा, केही पनि हुँदैन।
होइन, मलाई चाहिँ यो बोलेको हो।
Song is emotion, not a just a scale and just a lyrics, everything. It's a emotion.
हो, त्यस्तै पनि हो,
अनि AI doesn't have emotion. त्यसो भए के एआईले टेक ओभर गर्न नसक्ने के हो त?
अनि त तपाईँ यो च्याटमा बुझ्नु।
च्याट जिपिटीलाई सोधिहाल्छु।
Snipe, guys.
What?
Snipe, guys, snipe.
What AI?
या, क्वेसन त भा। एआईले पनि अब तपाईँको इङ्ग्लिस इम्प्रुभ गर्नु भनेर भन्छ है।
मलाई गर्नु छैन।
What AI भनेर।
Love to be like, you know.
Snipe, guys. बोल्थेँ मैले। तू ही है मुझको बता। Snipe, guys, snipe, snipe, snipe. अपने तू दिल का पता।
के के दियो दियो भन न, के हो, के हो, के छ त्यस्तो? हामी पनि यसो
भन्दिनँ म।
त्यस्तो भन्नै नहुने हो र? हँ?
स्नाइप।
भन्दै नहुने कि किन भनेको त म?
Spiritual can't take over by होइन कि आऊ त बुझ्छु अब चाहिँ।
Spiritual, oh my God, you are going to meditation? तपस्या गर्ने हो, मेडिटेसन, गौतम बुद्ध बन्ने हो नेक्स्ट। ओम मणि पेमे हो।
सबैले थाहा छ यो चाहिँ नि, म सुरेश, तपाईँले किन थाहा छैन?
के?
अहिलेसम्म युथले के के गर्छ? How most of the youth are going where? In what course?
Abroad.
एब्रोडमा त जान्छ, but what they are taking भनेको, पढाइ गर्नुको लागि what they are taking course?
MC. मस्काउने चम्काउने, it's a dish.
ए, थाहा छैन रहेछ तपाईँ।
के रहेछ त अनि? IT, IT. भन न, भन, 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 के हो?
भन्दैन म अब।
विदेशमा हाम्रो त नेपालबाट त।
तपाईँ आजको एसाइनमेन्ट हो यो।
ए, तिमी टिचर हो र एसाइनमेन्ट गर्नुलाई म?
तपाईँ सोचिरहेछ।
कि त्यस्तो एसाइनमेन्ट सेसाइनमेन्ट सोच्ने म सोध्दैन म। के किन सोध्नु नि त्यो हावामा? टिकटक इन गरेपछि सकियो।
यो चाहिँ ओइ सुरेश, तपाईँको फ्युचरमा बच्चा हुँदैन?
मेरो?
अँ। अनि तपाईँ फ्युचरको सोच्नुपर्छ कि मेरो बच्चा, मेरो यो के बोल्छ, बच्चाले के बोल्छ अब नेपालमा?
नेपाली।
बच्चाले के बोल्छ नेपालीमा?
बच्चै भन्छ नि।
ए, बच्चाको लागि फ्युचर सोच्नुपर्छ कि अब मेरो बच्चा 12 सकेर केमा जानुपर्छ भनेर।
म आफै बच्चा छु। नर्सिङ।
अहिले मात्र ऊ त गभर्मेन्ट गरेर सोच्छ, यो बोल्छ सुरेशले।
Doctor, doctor. म त मेरो छोरालाई म के बनाउँछु भन्दाखेरि, ए, छोरा भयो भने छोरी भयो भने सेम थिङ। तर मेरो हुन्छ कहिले यार? ठिक।
आओ।
म त ऊ बनाउँछु के, उसलाई फार्मर बनाउँछु।
Education farmer?
Farmer बनाउँछु पुरै।
अगर बन्दैन भनेर, तपाईँ छोराछोरीले त्यस्तो गर्दैन भनेको के गर्छ?
त्यस्तो गर्दैन भने उसको इच्छाले जे गरोस्, तर सिङ्गर, म्युजिसियन बनाउँछु। Singer, whatever he like.
तपाईँ जस्तो सोच छैन भने छोराछोरी?
सोच छैन भने यस्तो हुन्छ कि फेरि अब एउटै प्रोफेसनमा लागेपछि कुनै पनि बाउ जस्तो बन्न सकेन भने छोराहरू फ्रस्ट्रेट हुन्छ कि। यो शाहरुख खानको छोरा अब शाहरुख खान जस्तो त एक्टर बन्न सक्दैन नि त। ए, म अलि धेरै बोलेँ क्या हो। तर अब त्यो अचिभमेन्ट कि हाई हुनु पर्यो, भएन भने फेरि आफै उयो।
अनि त लेखेको यो किस्मतमा योमा जान्छ त।
उदित नारायणको छोरा पनि गाउँथ्यो त, खै त्यो त त्यहाँ ठाउँमा पुग्न सकेन नि त। गाउनु त गाउने हो ऊ पनि, तर एङ्करिङ गरेर बस्यो नि त पछि त। अब त्यस्तो हुन्छ कि अब जे इच्छा छ त्यही गर्ने हो नि, जेमा खुसी मिल्छ मान्छे। आफ्नो काम भनेको चाहिँ यस्तो हुनुपर्छ कि जसबाट खुसी मिलोस् क्या।
इन्ट्रेस्ट।
इन्ट्रेस्ट क्या, त्यसलाई काम जस्तो काम फिल नहोस्। अब म गीत गाउँछु, मलाई काम जस्तो फिलै लाग्दैन। I enjoy the singing, I enjoy playing guitar, but I paid for it, you know. People pay me for this. But you, oh.
तपाईँको कुरा राम्रो लाग्यो अब हेरौँ त।
Yeah, this is a payment, right?
This is what I mean.
या, सबैले गर्नुपर्ने त्यही हो क्या गाइजहरू। तपाईँलाई जेमा इच्छा छ, जेमा खुसी मिल्छ नि, त्यही काम गर्नुहोस् क्या गाइज। त्यसले नै तपाईँलाई सफल बनाउँछ। तपाईँलाई मन नपरेको काम तपाईँले दिनदिनै गर्नुहुन्छ भने you become so frustrated. Money is not everything. Do whatever you like and earn money from that profession, and that is life. Oh my God. मैले एउटा किताब पढेको थिएँ कि इकिगाई भन्ने, तिमीले पढेको छौ? Ikigai is a Japanese book. जापानिजले लेखेको। त्यसमा छ कि इकिगाई भनेको चाहिँ आफ्नो मनपर्ने कुरा, जसले गर्दा चाहिँ आफू खुसी हुन्छौँ जिन्दगीमा। के गर्दा खुसी हुन्छ? तिमीलाई के गर्दा खुसी लाग्छ?
भन्दिनँ म।
तिमीलाई के गर्दा खुसी लाग्छ, त्यो गर्ने, त्यो बापत मान्छेले तिमीलाई पैसा दिन्छ कि दिँदैन?
त्यो पनि बुझ्ने। त्यो हिसाबले चाहिँ दिल खुस रहिरहन्छ के जिन्दगीभर। टिङ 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 या या होइन, म बुढो हुँदासम्म पनि म म्युजिकमै हुन्छु के।
तपाईँ स्वर पनि
स्वर मलाई चाहिँदैन नि, स्वर चाहिन्छ भन्छ त।
बट इन्ट्रेस्टको लागि you
I can compose the song, I can make the music, whole music.
But sing चाहिँ गर्दैन, but you can make a song.
Yeah, जबसम्म गाउन सक्छ गाउने, त्यसपछि I can make a song, I can program the music, everything. Music is not only about singing, it's like everything. I can play the guitar, I can play the piano, and I can play the everything.
तपाईँकोमा चाहिँ ट्यालेन्ट रहेछ त। I don't have a talent.
You don't have talent? Why are you staying still alive?
Oh, that's good.
Go.
Thank you.
धरतीको बोझ भन्थ्यो कसै कसैले। It's very weighty for earth.
होइन, बट
तिम्रो नि त कला होला नि त, तिम्रो पनि केही होला नि त कला। सबैको यहाँ टिकटकमा जति पनि हुनुहुन्छ सबको कला छ यहाँ, सबको आफ्नो कला छ।
के को कला? कला?
कला भनेको चाहिँ art, you know, art. They all have art.
Skills.
Art, skills, everything, whatever. कसैलाई फेरि गाडी बनाउन एकदम खुसी हुँदो रहेछ क्या, कोही कोही मेकानिकहरू चाहिँ।
Thank you.
गाडी बनाउन एकदम खुसी लाग्दो रहेछ। मैले कहिले कहिले यसो बुझ्छु क्या, कोही कोही चाहिँ बिजनेसमै खुसी लाग्ने क्या, कसैलाई बिजनेसै गर्न क्या।
कोही
चाहिँ फेरि कस्तो हुन्छ र, ऊ अत्तोपत्तो हुँदैन, मलाई के गर्दा खुसी हुन्छु भनेर। म के गरिरहेको छु भनेर कसैलाई थाहै हुँदैन। मन एउटा पर्छ, काम एउटा गरिरहेको हुन्छ। मन लागेको छ उसलाई म्युजिकमा घुल्न, तर ऊ विदेशमा बसेर एमसी हानिरहेछ, मस्काइरहेछ। यो पनि बाध्यता हो, फ्यामिली रेस्पोन्सिबिलिटी होला, के होला, कसो होला। म्युजिकमा फेरि कन्टिन्युटी लङ टाइमको चाहिन्छ, मिनिमम पनि 10 इयर्स चाहिँ आफूले स्ट्रगल गर्नुपर्ने स्थिति हुन्छ।
गाइस, दुईवटा रोज।
तर कन्टिन्यू भयो भने सफल चाहिँ हुने हो हरेक Continuity चाहिन्छ।
कुरामा। Last one rose, guys. मेरो चाहिँ 900 पनि पुग्दैन भने धेरै नगर न, वान रोज। काभ्रे चाहिँ लास्ट वान रोज चाहिँ को नमे?
के के हो गाइजहरू?
मिङ्गु लब्रो छ सिधेम।
म त आज भाषण मात्रै छाडिरहेको छु यार।
Double, guys. Double, guys, double.
तर यो भाषण होइन है गाइजहरू, यो चाहिँ एकदम राम्रो कुरा हो।
ग्यालेक्सी चाहिँ भयो जस्तै। दामी।
हो कि होइन भन न तिमी आफै, हो नि?
सोचेर बोल्छ।
त्यो हो कि मान्छे केमा खुसी हुन्छ त्यो गर्नुपर्छ क्या गाइजहरू, जेमा खुसी आफूलाई मिल्छ त्यो गर्नुपर्छ क्या। भोलि
मलाई चाहिँ पिसफुल, फ्रिडम मनपर्छ।
आज रमाइलो गर्ने हो, आजको दिनलाई सफल गर्ने हो। भोलि भनेको आउन पनि सक्छ, नआउन पनि सक्छ। भोलि फेरि आज बनेरै आउँछ के। उही, खतरा आयो त कुरो त। भोलि पनि आज बनेर आउँछ अरे। भोलि फेरि भोलि आज हुँदैन?
हुँदैन। ए, भोलि हुन्छ।
अनि त त्यही भएर आजको दिन खुसी हो, चाहे जेसुकै होस्। ताली। Thank you. Thank you Sumi दिदी।
10 मिनेट्स जिम्मा आएको न।
म मरिगए शहीदै भए अर्को जुनी।
दखो नि रे मित ङाची लो ला पन्चम न्यु।
सुजन चापागाईं ब्रो पनि जस कन्टिन्यू म्युजिकमा लागेर अहिले एउटा लेभलमा पुग्नु भएको छ।
मैले अहिलेदेखि देखाएको त होइन त्यो मान्छेलाई, जे होस् हाम्रै पालादेखिको हो, धेरै अगाडिदेखिको स्ट्रगल गरेर आएको ट्यालेन्टेड मान्छे हो क्या। नेपालमा मनपर्ने सिङ्गरमा सुजन चापागाईं आउँछ मेरो चाहिँ नेपालको अहिले। हेलो, अड्क्यो क्या हो? ए, तिमी के भयो?
सुनिरहेछ तपाईँको कुरा।
मेरो कुरा धेरै भयो, अब म सुत्न जान्छु। धेरै म
तपाईँ चाहिँ नि एउटा टपिक मात्र लिनुपर्छ कि तपाईँ डिप जान्छ सबै कुरामा।
होइन हो।
अल्ला।
मेरो बानी यस्तो, कुनै पनि गरेपछि म डिपमै गइहाल्छु कि, चाहे त्यो सङ्गीत होस्, चाहे त्यो माया होस्।
या।
डिपमा गइहाल्ने कि।
हो र? Thank you, baby छोको। मिनिट्स खोजेको त घेर मस्त 13 मिनट्स जिन्दै लास्ट म्याच। तपाईँ जाने।
ल, ल, last match, last match.
Winning streak दिँदै जस्तो चाहिँ गएको, अब कोही छैन मान्छे खेल्नेको।
ए, तिमी त आज लिपस्टिक लगाएर आएछौ।
त्यस नगर।
रातो कि?
खोइ आउनुहोस् त डबल गाइस।
कसैको खुन चुसेर त आएको होइन नि?
अब त्यस्तो इन्सल्ट चाहिँ नगर न। Double guys.
होइन कि, म त भर्खर पो हेर्दैछु कि, म अलिक टाढा बसेँ, मेरो आँखा कमजोर छ नि त, देखेको छुइनँ कि तिमीलाई राम्रोसँग।
Double guys.
रातो रहेछ त नि।
Double guys, double, double.
Filter हो?
होइन, लिपस्टिक लगाएको अहिले।
केटीहरूले लिपस्टिक चाहिँ किन रातै लगाउनु पर्ने कि है?
होइन, यो क्यामेराको लागि। म पनि
होइन, ठिकै छ, मैले तिमीलाई भने होइन कि, जस्तो केटीहरूले लिपस्टिक पनि थरी थरीको लगाउँछ कि, रातो कहिले, हरियो कहिले, कस्तो कस्तो कलरको लगाउँछ। यसो सोच्छु, किन लगायो होला जस्तो नि लाग्छ कहिले कहिले है।
तपाईँ पनि लगाइदिनु न त।
होइन, किन लगायो होला जस्तो लाग्छ कि, बिना लिपस्टिक पनि त ठिकै त हुन्छ नि त।
हुँदैन। होइन, यो चाहिँ हेबिट भएको छ अब, every time you use.
राम्रै त हुन्छ नि, बिना लिपस्टिक पनि राम्रै हुन्छ हौ केटीहरू।
हेर्दै हेर्दै
लिपस्टिक त त्यो चुरोट खानेहरूले लगाउने हो कि, कालो हुन्छ नि त ओठ, स्मोकरहरूले लगाउने हो लिपस्टिक। कालो हुन्छ नि त ओठ, अनि त्यस्तोहरूले लुकाउन पो लिपस्टिक लगाउँछ त, बुढी बुढीहरूले लगाउँछ नि धेरै, चुरोट खानेहरूले, बुढी बुढीहरूले लिपस्टिक लगाउँछ। त्यसो होइन र?
होइन यो। तपाईँले बुझेको छैन।
भर्खरको केटीहरूले त किन लगाउनु पर्यो?
तपाईँले बुझेको छैन।
मैले बुझेको छैन भन्छ। यो उमेरमा त, यो उमेरमा त
यो केटीको यो गसी लाउँ अनि बुङ्गी छिलो गसी लाउँ।
श्रृङ्गार, श्रृङ्गारमा पर्छ। It's like, you know, cosmetic culture.
त्यस्तै।
पहिलाको जमानामा त
अब लिपस्टिक केटी लगाएन भने केटा लगाउने, त्यस्तै कुरा हो कि तपाईँको कुरा चाहिँ अहिले?
होइन, पहिला लिपस्टिक कहाँ थियो त? पहिलाको जमानामा लिपस्टिक थियो?
थियो। लिपस्टिक त थिएन, but they use natural this, no, के बोल्छ अब, त्यस्तो रेड रेड छ नि, पोमोग्रेनेट जस्तो, यो फ्रुट्सले बनाएको हो नि यो। यो पनि अहिले फ्रुट्सले बनाएर यो।
त्यतिखेर पनि युज हुन्थ्यो त्यस्तो नेचुरल तरिकाको लिपस्टिक? तिमीलाई कसरी थाहा भयो? तिमी त जन्मेको थिएनौ।
अनि हिस्ट्री पढाउँदैन? थाहा छ त।
ए, हिस्ट्रीबाट थाहा भयो। ए, ठिक छ त्यसो भने त।
ए, बाहुबलीमा, बाहुबली होइन, के बाहुबली हो?
बाहुबली कुरा नगर, त्यो भिएफएक्स सबै हावा।
यो जस्तो हो, but I mean to say naturally.
भिएफएक्सको कुरा गरेर हुन्छ त्यो?
खुनले, ए, खुनले गर्छ यो चाहिँ, I guess.
खुनले गर्छ होइन, खुन चुस्थ्यो, आफै रातो हुन्थ्यो। खुन चुस्थ्यो, आफै रातो हुन्थ्यो। ठिकै छ। मलाई त लाग्दैन पहिलाको जमानामा त्यस्तो लिपस्टिक सिपस्टिक थियो जस्तो लाग्दैन। त्यतिखेर केही पनि युज गर्दैन थियो।
तपाईँले रिसर्च गरेको
अहिले चाहिँ अब 21औँ शताब्दीमा चाहिँ अब छोरी मान्छेहरूलाई लिपस्टिक चाहियो, ठिक छ।
मैले बहिष्कार गरेको होइन कि, मैले चाहिँ जस्ट अनुसन्धान गरौँ, यस्तो कुराहरू मलाई साह्रै मनपर्छ कि। पहिला के लगाउँथ्यो होला, अहिले त जे होस् कलरफुल के के आइसक्यो।
क्युरियस, तपाईँ क्युरियस रहेछ सबै कुरामा।
सबै कुरा मलाई जान्न मन लाग्छ क्या। गाजल चाहिँ लाउँथ्यो पहिला है, लिपस्टिक चाहिँ लाउँदैन थियो जस्तो लाग्छ क्या। गाजल चाहिँ के केबाट बनाउँथ्यो पहिला जमानामा, लिपस्टिक पनि थियो होला।
यो कालो कालो।
कालो के, गाजल।
यो।
यो पहिला जमानामा थियो गाजल। पहिलाको मान्छेहरू यसै सुन्दर हुन्थ्यो अरे के।
कस्तो?
आफै नेचुरल ब्युटी थियो क्या पहिलाको रे।
अहिलेको चाहिँ कस्मेटिकले बनाएको।
अहिलेको त अनि प्लास्टर गर्छ, प्लास्टर प्लास्टर गर्छ, 1 किलो यति यति लगाउँछ, अनि टक्क लगाएर त्यसरी चाहिँ छ। तिमीले कति लाउँछ भन्ने हो, कति किलो लाउँछौ तिमीले?
होइन कि यो पनि आर्ट रहेछ त, यो मेकअप लगाउन पनि।
त्यो पनि आर्ट रहेछ। It's like a हामीले जुन चित्र बनाउँछौँ नि, हामी ड्रइङ गर्छौँ नि, त्यस्तै ड्रइङ गर्ने रहेछ क्या यहाँ।
ट्यालेन्ट।
यहाँ यसमा कालो लगायो, ड्रइङ भयो नि त। यो यहाँ पनि कालो लगायो, ड्रइङ भयो। यहाँ रातो लगायो, ड्रइङ भयो।
यिनीहरूले तपाईँको।
यहाँ सेतो सेतो लगायो, सब ड्रइङ रहेछ क्या। त्यही भएर it's not about the beauty, it's about the कसले ड्रइङ राम्रो गर्यो। के भन्छ तिमी? होइन, जसले ड्रइङ राम्रो गर्यो त्यही राम्रो।
यो राम्रो देख्छ।
त्यस्तो हो क्या।
होइन, होइन, यो चाहिँ।
नेचुरल ब्युटीहरू त कमै हुन्छन् आजकल। तर छोरी मान्छे भनेको चाहिँ जहिले पनि ब्युटीसँग तुलना गर्छ क्या है।
के बोल्छ छोड्ने?
सुन्दर हुनुपर्ने रे कि छोरी मान्छे भनेपछि चाहिँ।
त्यसले।
ल खेलौँ न एक गेम, आइरहेछ कुरो। छोरी मान्छे भनेपछि चाहिँ ब्युटिफुल हुनुपर्ने रे के, सुन्दरता र छोरी मान्छेमा चाहिँ त्यो रहेछ क्या।
अनि छोरो मान्छे पनि यो सुन्दरी
चाहिँदैन छोरा मान्छे सुन्दर, छोरा मान्छे भनेको
होइन, छोरी मान्छेलाई हेर्ने हो।
सुन्दर हुनु पर्यो, सुशील हुनु पर्यो अरे कि, संस्कारी हुनु पर्यो अरे छोरी मान्छे चाहिँ।
होइन, it's because one thing is because यो के बोल्छ अब, यो सुन्दर देख्यो भने we feel better, no?
या।
राम्रो लाग्छ हामी फर our self. यो Not for everyone, yeah, कन्फिडेन्टको लागि।
कन्फिडेन्ट बढ्छ। For whom?
Self, self.
Yeah, yourself. Okay.
अनि
Yeah.
अनि त तपाईँ जस्तो यो के बोल्छ अब, तपाईँ चाहिँ हेर्छ नि, but when people, girls do makeup and like that, and you see the girl who does the makeup, अनि तपाईँ लाग्छ किन यो केटाको एट्र्याक्सनको लागि यो मेकअप गरेको छ भनेर सोचिरहेछ तपाईँ।
होइन, त्यस्तो होइन, मेकअप गर्नु नराम्रो होइन कि, मैले just I'm curious about that. Makeup गर्नु नराम्रो होइन, तर मेकअप गरिरहनु पनि राम्रो होइन क्या फेरि।
भरि?
मेकअप गर्नु पनि राम्रो होइन।
In both sides.
या, नराम्रो पनि होइन, राम्रो पनि।
यो चाहिँ पिपलको माइन्डसेट रहेछ, but mindset. Some people like, some people does not.
होइन, मेकअप गर्नुपर्छ, आफू कन्फिडेन्ट लाग्छ भने त गर्ने नि। If you feel confident, then please go ahead, do makeup 1 kilo.
Two rose. Thank you to.
मेरा बाप का क्या जाता है, तुम करो।
अनि त
Hey, thank you so much, everyone. Sumi Didi, always respect. Thank you so much.
ང་ལ་མི་འདུག་སོ་ཊུ་རོས་ཅི་མི་ཡང་།
तिमी चाहिँ मेकअप गर्दैनौ?
गर्छ अलिकति, but not over. मलाई चाहिँ आउँदैन कि मेकअप गर्नु।
मेरो साथीले चाहिँ खासै मेकअप गर्दैन।
ए, को?
छ एकजना।
हो र?
खासै गर्दैन।
नेचुरल हो र?
ऊ चाहिँ नेचुरल राम्रो छ। कहिले कहिले मेकअप गर्छ, भद्दा देख्छ, मलाई खासै मन पर्दैन। तर अब
मलाई आउँदैन कि मेकअप गर्न, जस्ट सिम्पल, मलाई चाहिँ सिम्पल मेकअप गर्छ।
ए, त्यो पनि त ड्रइङै रहेछ त, सिक्नु पर्यो नि त। तिमीलाई ड्रइङ गर्न आउँछ भने तिमीलाई मेकअप गर्न आउँछ के? तिमी कलर त हो नि, सबै कलरहरू हुँदो रहेछ मेकअप किटमा। यहाँ व्हाइट कलर, यहाँ ब्ल्याक, यहाँ रेड।
तपाईँलाई आउँछ यो गर्न? ड्रइङ गर्न आउँछ?
ड्रइङ गर्दिनँ म कहिले पनि। I am pure alcohol free.
यो हातको कलाकार छैन तपाईँको?
हातको के?
हातको कलाकार, skill.
छैन।
Anything you can do with your hand.
Yeah, I can play guitar. I can play keyboard.
Drawing चाहिँ आउँदैन।
हातले त गर्ने हो नि। I can make a good food. I can cook. I can punch. This is also my कला from hand. Yeah.
ठिक छ, ठिक छ यो पनि।
I can play cricket, you know, bowling, batting. But I can't play with hand football, you know. It's a game of foot, so that I have to use my leg. Yes, oh.
अब बुढो भइसक्यो। यो बिमार आउँछ। बिमार त नौ नौ लाग्दो रहेछ ल।
बुढो, बुढो, म बुढो देख्छु म तिमीलाई?
अनि बुढो जस्तो गर्छ त।
अनि हाम्रो चाहिँ उ हुँदैन र, अनि कहिले कहिले बुढोको मात्रै हुन्छ र। म आजकल हल्का एक्सर्साइज गर्न लागेको छु कि, त्यही भएर।
ए, तपाईँ जिममा जाँदैन?
जिमको जरुरत छैन मलाई, I am always fit. मैले सुनेको के, आलिया भट्ट थाहा छ?
अँ।
उसले भनेको, छोरी मान्छेहरूलाई प्रायः जिम गरेको केटाहरू मन पर्दैन अरे, हो?
होइन, मलाई चाहिँ जिम गरेको मान्छे मन पर्दैन भनेर?
छोरी मान्छेहरूलाई प्राय, every girls they don't like gym boy, you know.
Yeah, yeah.
Normal
ओ, यो पनि।
Normal.
But sometimes I like some guy who does gym, but sometimes I don't. But अर्को is, some people look, यो के भयो, के बोल्छ?
प्रताप राईजी, आज तपाईँको भोलि आउँछ ल गीत। अब आज हामी अलि मुडमा छैनौँ म चाहिँ।
के बोल्छ?
Thank you Sumi दिदी। के भन्दै थियो, भन न।
सम मान्छे चाहिँ राम्रो देख्छ जिम गरेर, बडीहरू अलिकति राम्रो देख्दैछ because त्यो सम चाहिँ, अर्को मान्छे चाहिँ त्यस्तो जिमले यो के बोल्छ, बिगार्छ कि, बडी बिगार्छ।
डल्लाडुल्लु हुन्छ नि है।
यो मन पर्दैन मलाई पनि।
गाँठो गाँठो।
मलाई ठिकै मनपर्छ, यति यतिको अलिकति। Not more. डुलो डुलो याला। भुटानबाट।
डल्लु डल्लु।
यो डुलो डुलो चाहिँ मनपर्छ।
तिम्रो लागि कसैले तयार गर्दै होला जिममा।
बट छैन भने पनि ठिक छ, छ भने very medium, not more.
मलाई त जिम गरेको सुहाउँदैन, किनकि मेरो हाइट त्यस्तो छैन नि त।
Three रोजका यो हाइटको लागि होइन कि बडी चाहिँ।
हाइट भए पो अनि उयो गर्ने होइन, त्यस्तो बडी
तपाईँ बडी अलिकति यो गर्ने भने you can go gym.
No, I don't want to go gym. I am very happy
with your body, natural body.
Yeah. त्योभन्दा पनि अब वकिङ चाहिँ राम्रो हो, सबभन्दा राम्रो वकिङ।
1 घन्टा चाहिँ दिनमा हिँड्नु सक्यो भने राम्रो हुन्छ। जिम
सिम भन्दा। 13 म्याच जिन्मे खोन। खै आलु मितु खोन।
ल गाइजहरू, अब हामी अब एकछिनमा हामी able to sing, you know, because something problem happening here in the Nepal.
Inside चाहिँ।
In the Nepal, Kathmandu area, so that
के?
के, के?
के ह्यापन गर्छ अहिले?
घाँटी दुख्यो भनेको के?
ए, मलाई चाहिँ त्यस्तो लाग्यो। नेपालमा के
तिमीले इङ्ग्लिस बुझ्दैन क्या हो?
आए, तपाईँले इङ्ग्लिस त्यस्तो बोलेको हो?
अनि घाँटी दुख्यो भनेको हो कि खासमा?
नेपाल, काठमाडौँ।
काठमाडौँ नेपालमा म छु नि त, म यहाँ बसिरहेको छु।
होइन, होइन, यो चाहिँ सबैले यो गर्छ कि क्वेसन, के भयो काठमाडौँमा भनेर।
तिमीले बुझ्दै बुझ्दैन। In the Nepal, the Kathmandu of the चाबेलको साइडमा।
त्यस्तो भन्यो भने we can hear that you are
चाबेलको साइडमा the person Suresh Lama.
हो त, यो बोल्नुपर्छ। तपाईँले अहिले चाहिँ काठमाडौँ, नेपाल।
म बोल्दैछु नि त, तिमी अनि मलाई बोल्नै
दिँदैन। उसले बोलेको छैन, अब चेन्ज गर्छ।
त्यो हो क्या गाइस, त्यो भएर निन्द्रा लागेर होला, फाल्तु फाल्तु कुरा बोल्दैछु। ल ल, तिमी राम्रोसँग पढ।
फम्सी ང་དེ་ལོག་ལོག་ལ་13།
तर तिमी ल टिकटक लाइभ नआएर राम्रोसँग पढ्यौ भने कति मार्क्स आउँछ तिम्रो? अस्ति कति आयो 12मा? जिपिए कति आयो?
तपाईँ र नेपालको सेम होइन कि?
भन न, सेम नभए पनि त एउटै एउटै त होला त।
ठिक भयो।
कति आयो?
पास।
पास मात्रै? त्यस्तो डिभिजन हुँदैन, A level, B level, C level?
सबैमा म 50 प्लस पायो।
50 प्लस भनेको 60?
आउट अफ के बोल्छ अब, 100।
ओ, 100?
अँ, त्यस्तै हो र।
ए, आउट अफ 100, ओके। गलत सुनेछु।
Thank you, MP.
ल, म जान्छु ल, म अब गुड नाइट।
हुन्छ, हुन्छ। अला, ང་དེ་ཝིན་སི་ཇི་ནི་མིས་ནི།
ल, bye bye.
Okay, okay, Suresh bye. Take.
Oh, guys or everyone, thank you so much. I'm going to sleep right now and then it's okay. सबैलाई thank you so much, Sumi दिदी, thank you so much, आनन्द दिदी, thank you so much, David Dai, thank you so much, David Pradhan.